सोलुखुम्बु जिल्ला अन्तर्गत सोलु दुधकुण्ड नगरपालिका अवस्थित पत्ताले बजार क्षेत्र हो। अहिले यहाँ भारी हिमपात परिरहेको छ, भर्खरै सुरु भएको। सबैलाई हिउँ खेल्नका निम्ति सोलुमा स्वागत गरिरहेको छ पत्ताले। तपाईँ देख्नुहुन्छ अगाडि हिउँ परेको छ, प्रशस्त परेको छ। अहिले हिउँ परिरहेको छ।
म भनिहाल्छु।
खिचे पनि खिचे।
धेरै सालमा परेको
यो सोलुखुम्बु पत्तालेमा अहिले हिउँ परिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सबैलाई हिउँ सोलु हिउँ खेल्नका निम्ति स्वागत गरिरहेको छ सोलुको पत्ताले। यो सोलुखुम्बु जिल्ला र ओखलढुङ्गा जिल्लाको सीमा क्षेत्र पनि हो पत्ताले बजार। यो साबिक केरुङ गाविस र अहिले हाल दुधकुण्ड नगरपालिका, सोलु दुधकुण्ड नगरपालिकामा पर्दछ यो क्षेत्र। यो असाध्यै हिमपात हुने क्षेत्र हो। सोलुखुम्बुको तल्लो क्षेत्र जो चाहिँ सहजै आउन जान सकिने क्षेत्रमा सबैभन्दा भारी हिमपात पर्ने क्षेत्र यही पत्ताले क्षेत्र हो। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि अगाडिसम्म हिउँ परेको छ, डाँडा काँडा सबै हिउँले ढाकेको छ, एकदमै रङ्गिन बनेको छ, सेताम्मे हिउँले। अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो छ वास्तवमै हाम्रो सोलु सुन्दरताको, प्राकृतिक सुन्दरताको खानी नै भन्नुपर्छ। यस अर्थमा कि यहाँ हिउँ यसरी परेको छ। सगरमाथाको जिल्ला सोलुखुम्बुको तल्लो क्षेत्र यो सोलु क्षेत्र हो। तल्लो क्षेत्रमा पनि प्रशस्त मात्रामा हिउँ परेको छ। हिउँ वर्षेनी हिउँ पर्छ यहाँ। त अहिले यो हिउँ पर्ने मध्य सिजन हो। यो सिजनमा यहाँ प्रशस्त हिउँ परिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यो ठाउँले सबैभन्दा धेरै हिउँका पारखीहरू, हिउँ खेल्न चाहनेहरू र हिउँ खेलेर चाहिँ माथि देख्न सक्नुहुन्छ मानिसहरू हिउँ पनि खेलिराख्नु भएको छ, छाता ओढेर कोही मान्छे आइराख्नु भएको छ। यो वास्तवमै यो क्षेत्रले हिउँ खेल्न रुचाउनेहरू, हिउँसँग रमाउनेहरू, प्रकृतिसँग रमाउनेहरूलाई चाहिँ यो क्षेत्र स्वागत गर्न आतुर रहिरहेको छ। तपाईँहरू अब भिजिट नेपाल 2020 चलिरहेको छ, यसै सन्दर्भमा तपाईँहरू यो सोलुखुम्बुको यस क्षेत्रलाई पनि भिजिट गरेर सोलुखुम्बु आएर यो सदरमुकाम जाने बाटैमा पनि पर्छ। त्यो भएकोले गर्दा यो हाइवे क्षेत्रमै भएकोले गर्दा त्यत्रो साह्रो आउनलाई असहज पनि छैन। यातायातको चाहिँ नै पर्याप्त सुविधा छ यस क्षेत्रमा यहाँ आइपुग्नका लागि। त्यसो भएकोले गर्दा हिउँका पारखीहरू एकपटक सोलु आइपुग्नुहोस्, त्यसमाथि पनि यो पत्ताले क्षेत्र आइपुग्नुहोस्। र सोलुखुम्बु आएपछि पत्ताले क्षेत्र नआइपुग्ने भन्ने कुरै छैन। सोलुखुम्बुको प्रवेशद्वार पनि हो यो।
यातायातका माध्यमबाट गाडीबाट आउँदाखेरि यो चाहिँ सोलुखुम्बु छिर्ने द्वार पनि हो यो। त्यसो भएकोले गर्दा ओखलढुङ्गा र सोलु यो अगाडि देखिएको चाहिँ नेचा सल्यान गाउँपालिकाको क्षेत्र पनि अगाडि देख्न सकिन्छ। यो यसरी हामी अगाडि बढिरहेका छौँ। हिउँ परेको छ, अगाडि देख्न सक्नुहुन्छ सबै रुखहरू, यी सल्लाहका रुखहरू पनि सेताम्मे सेताम्मे भएका छन्। हामी अगाडि बढिरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ हिउँ परेको छ। तपाईँहरूले यो भिडियोलाई हेरेर पनि कतिले मजा लिनुहुनेछ र सोलुखुम्बु भिजिट गर्नुहुनेछ, भिजिट नेपाल 2020लाई सफल पार्नुहुनेछ। र चाहिँ यो प्राकृतिक सुन्दरता हेर्नुहोस्, जङ्गल अगाडि जङ्गल छ, जङ्गलमा यी रुखपातहरू सबै हिउँले पुरेका छन्। बाटो रोड यस्तो छ, सबै चाहिँ रोडमा सेताम्मे हिउँले ढाकिएको छ सडक। यस्तो सडक हिउँको सडकमा चिप्लो, असाध्यै चिप्लो बाटो छ र पनि एकदमै सावधानपूर्वक यस क्षेत्रमा नियमित गाडी चलाउने गुरुजी हुनुभएकोले गर्दा उहाँले एकदमै सावधानीपूर्वक गाडी हाँक्नु भएको छ। बाटो चिप्लो छ, हिउँै हिउँले भरिएको छ बाटो, तपाईँ देख्न सक्नुहुन्छ यहाँ एकदमै हिमपात परिरहेको छ। सबैले अब
चिया खानुपर्छ एकछिन।
हेर्न सक्नुहुनेछ, यहाँ हिउँ परिरहेको छ। यो धार्मिक क्षेत्र चाङस्थानको नजिक छौँ हामी। यो चाङस्थान देवीथान। र अहिले भने ठ्याक्कै सोलुखुम्बु र ओखलढुङ्गाको बोर्डरमा आइपुगेका छौँ। यो सीमा क्षेत्र हो। सीमा क्षेत्र यतापट्टि सोलु जो माथितिर देखिराख्नु भएको छ, भारी हिमपात भइरहेको छ, अगाडि देख्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट अगाडि अब अगाडि लागेपछि चाहिँ ओखलढुङ्गा क्षेत्र सुरु भएको छ। ओखलढुङ्गा र सोलुखुम्बुको सिमाना अगाडि तपाईँहरू बोर्ड पनि देख्न सक्नुहुन्छ। यो सिमाना हो सोलुखुम्बु र ओखलढुङ्गाको। हिउँ परिरहेको छ, भर्खरै सुरु भएको हो तर एकदमै बाक्लो मात्रामा हिउँ परिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी अहिले यहाँ गाडीमा छौँ, गाडीबाट यो लिइएको हो यो भिडियो, तपाईँहरू देख्न सक्नुहुन्छ।